फ्रिज लिन आएको क्या।
आइस बन्यो फ्रिज।
फ्रिज ल्यायो, सेकेन्ड ह्यान्डको हो गाइज। धेरै हेटहरू फैलाएर रहेछ, खै त्यो कुरामा त म चुप बस्छु। गाइज, यहाँ हेर्नुहोस् है, मलाई एउटा गिफ्ट आएको छ है।
के रहेछ हेरौँ है, के रहेछ?
टङ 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 टङ
हामी चाहिँ कपाल
कति बेला लाग्छ?
कपाल फाल्न आएको, तर दाइको कपाल फालेर घरतिर जाने है।
कपाल अब
फाल्ने नि लास्ट बढ्ने।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अनि यहाँ फ्रिज लिन आएको क्या, सेकेन्ड ह्यान्डको हो। त्यो त माथि आन्टीहरूकोमा हो। अब घर तल गएरै कुरा गर्छु है, म एकछिन यहाँ धकाल्नु पर्ने हुन्छ। ओके गाइज, अहिले चाहिँ 4 बज्न लाग्यो। अनि देख्न सक्नुहुन्छ फ्रिज यही लिएको। अहिले चाहिँ होस् चल्यो यो सेकेन्ड ह्यान्डको हो, सस्तोमा पाएको भएर लिइहालेको। त्यही युट्युबको पेमेन्टबाट यही लिएको। चुल्हा लियो, फ्रिज लियो। अनि के अरे हाम्रो आन्टीहरूले चिनेको मान्छेको हो, त्यही छेउको आन्टीहरू घर छेउको, त्यहीँबाट लिएको फ्रिज सेकेन्ड ह्यान्ड। अनि अब चाहिँ म क्लासमा जान्छु। डान्स सिकाउने बेला त भएको छैन अहिले, त्यही नै हामी गएर यसो प्र्याक्टिस गरेर भिडियो बनाउनु पऱ्यो कि, थुप्रै भयो भिडियो नबनाएको, सर्ट्सहरू बनाउँछौँ अनि हाल्नुपर्ने हुन्छ युट्युबमा, टिकटकमा। त्यही नि मैले हिजो चाहिँ त्यो एउटा भिडियो हालेको थिएँ ब्रेकअप स्टोरी, बट त्यसको कुरा त गर्नु नपर्ने, तर it is what it is होइन। योले चाहिँ अहिले मोटो मोटो देखाएको छ मलाई होइन, ज्याकेट बाक्लो छ नि त, मोटो छ नि त, यसले अहिले मोटो देखाएको छ, दुब्ला पनि दुब्ला नि त। अनि के अरे अब चाहिँ जान्छु म क्लासतिर, अनि यसो भिडियो बनाउनु पऱ्यो, हेर्दै गर्नुहोस् भ्लग। आज नि जे होस् रमाइलो गर्नेवाला छौँ हामी। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि अहिले चाहिँ म होटलमा देख्न सक्नुहुन्छ हाम्रो फ्रिज, मैले हिजै भिडियो भ्लगमा हालिसकेँ,
तिमी हालिसक्यो?
अपलोड गर्नु बाँकी हो।
आइस बन्यो फ्रिज।
फ्रिज ल्यायो, सेकेन्ड ह्यान्डको हो गाइज। हजुरहरूलाई मैले भनिरहेको थिएँ पहिल्यैबाट। अनि त्यसपछि अब झ्याप्प लगाएर यो काटकुट हान्नुपर्ने हुन्छ मोमोको लागि। यो होस् होटलको एउटा चाहिँ भयो है, फ्रिजको चाहिँ काम सक्यो। अब सोकेस किन्न हो, त्यो पनि अब छिटै नै हुन्छ, भगवान्ले साथ दिनुभयो भने। झ्याप जुप लगाएर मोमोलाई कट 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 हान्नुपर्ने हुन्छ है त। ल है त गाइज।
कहाँ राख्यो मोबाइल?
ल है त गाइज, यो चाहिँ चाउमिन देख्न सक्नुहुन्छ, 2 दिनलाई रे मम्मीले भनेको 5 पोका। अनि एक एक दिनमा आउँदो रहेछ नि त यहाँ होइन। मम्मीले बना भन्नुभयो क्या।
देखा भनेको कतिको चल्छ थाहा भइहाल्छ।
ल है त गाइज, झ्याप्प लगाएर अब यो मुछ्न पर्ने हुन्छ किमा मेरे इन यो मसला खूबसूरत हातों से। चिकन मोमो है गाइज, चिकन मोमो। हजुरहरू आउनुहोस् होला। हजुरहरू आउनुभयो भने मलाई टक्क लागेर मेसेज गर्नुहोस्, खबर दिनुहोस्। अनि बफ मोमो भने बफ मोमो होइन मम, त्यहाँबाट टक्क लागेर अर्डर अनुसार हो क्या। फलो गर्नुहोस् है त मलाई फेसबुकमा पनि, अजय पुन मगर छ, अजय पुन मगर।
अलिक सानो।
ल ल ल ल। ल।
लाई
ल गाइज, हाम्रो बाबुले प्लेट उठाएर लिएर गयो हो, लाई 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 गर्दै। ल गाइज, खाजा खान लाग्यो, फेरि होटेलमा नि आउन छोड्दैन नेर मान्छेहरू यार।
फोन नम्बर दिइराख भनेको छैन, घरमा आउनु भनेको। तिर्दैन त भनेको छैन, तिर्छु भन्दा भन्दा पनि झन् यत्रो।
वर्ष लुकेर हराउँदा त केही भएन, अहिले देखेर अनि त्यहाँबाट घर गरेँ। भर्खर एक महिना पनि भएको छैन दोकान गरेँ। कमाउने समय दिनु, कमाएर तिर्छु भन्दा भन्दा पनि के घर भएको कि।
ल गाइज, हामी चाहिँ सिधा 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 भाइ, सिधा सिधा हिँड, सिधा। यसरी हल्का जुत्ने पर्ने हुन्छ। अब सनी भाइ माथि थाल्छ फेरि फेरि। ल गाइज, हामी चाहिँ डान्स क्लास जाँदै हो होइन।
के भने के?
हात यहाँ हात।
ए हात कलर भनेको।
दाइहरूको कलरमा हात राख्छ त।
सो सरी दाइ, सो सरी।
के अरे डान्स क्लास जे होस् होइन, बाटो देखाएको कि एरिया।
ए
डान्स क्लास जाँदै हो अहिले 4:30 भए। अनि डान्स हामी पनि प्र्याक्टिस गर्न पर्ने हुन्छ एकछिन है, त्यही हो, हेर्दै गर्नुहोस् है त।
लडाइँ जान।
गर्न राम्रोसँग।
यता हेर्नु त, यतिको भइकन। Alright guys, welcome back to my new video.
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि त्यसपछि लागेर आज चाहिँ केही रिजन थिएन। आज खासमा मेरो यो भिडियो लिएर आउने कुनै रिजन थिएन।
मकसद।
ए आज चाहिँ मैले यो भिडियो बनाउनुको कुनै जरुरत त थिएन, तर पनि मेरो मनमा लागेको कुराहरू हजुरहरू सेयर गर्न मन लाग्यो हजुरहरूको अगाडि, किनभने अलिकति नकारात्मक भयो नि त होइन कुराहरू। अब मतलब मेरो लागि मान्छेहरूको विचारै अलिकति नेगेटिभ वेमा गयो नि त होइन। जस्तै अब पहिला एउटा तरिकाले सोच्नेले अब अहिले अर्को तरिकाले सोच्न लाग्यो नि त मलाई होइन। सो ओके गाइज, आज चाहिँ अर्को दिन मैले के अरे भ्लग गरेन भनौँ, हिजो डान्स क्लासमा आएँ, अनि त्यतिकै फर्केर गएँ। फर्केर भन्दा नि उता सिकाएर गयो भने अनि आज नि बिजीको बिजी भइयो भनौँ, किनभने ओभर चल्छ होटेल, त्यही हो।
आज पनि चल्यो क्या ओभर?
सधैँ हो नि भाइ, त्यो खुसीको कुरा हो। त्यहीमा फेरि काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, नभ्याउँदाखेरि चाहिँ गाह्रो हुन्छ, नत्र it's okay.
भाडा दिनुपर्छ।
धेरै धेरै भन्दा नि धेरै गुड हो।
मदेखि।
Greatest GOAT, greatest of all time जे भन्दा पनि भयो, सबै राम्रो। तर काम गर्दाखेरि चाहिँ मजा आउँछ फेरि, यहाँ आउँदा मजा आउँछ। अनि धेरै हेटहरू फैलाइरहेछ, खैर त्यो कुरामा त म चुप बस्छु, रिप्लाई दिन जरुरी पनि छैन जम्मै कमेन्टको। सबैको रिप्लाई गऱ्यो भने अब के अरे त्यो सिलसिला चलिरहन्छ कि त्यो इन्डै हुँदैन त्यो कुरा होइन भाइ।
ए।
तर हेरौँ, पढौँ, सोचौँ, बसौँ, अगाडि बढौँ, त्यति नै हो मान्छे है। अलिकति दिमागमा पनि नेगेटिभ इम्प्याक्ट पर्छ क्या, जस्तै अब हजुरहरूले भन्दाखेरि हुन त मान्छेको केही अब म त्यस्तो खाले मान्छे नै होइन, फ्याट फ्याट भन्ने यहाँ अब सोचेर बोल्नु पऱ्यो नि त। कसैले कुराले अब हजुरको कुराले कसैलाई नराम्रो लाग्न पनि सक्छ, कसैको त्यो दिमागमा कस्तो असर पर्छ, कस्तो जोनमा जान्छ भनेर नि विचार गर्नु पऱ्यो नि त। आफूलाई जे मन लाग्यो त्यही भनिदिएर त भएन नि त, अगाडिको मान्छेको फिलिङ्सको पनि त सोच्नु पऱ्यो, त्यसको पनि कदर गर्नु पऱ्यो। अनि रह्यो कुरा त्यो जवाब दिने खाले मान्छे नै होइन म, पहिला थिएँ, अहिले चाहिँ चुपचाप बस्नुमा विश्वास राख्छु।
मेच्योर हो।
चुप बस्ने बरु होइन, जे छ आफूमा छ, अरूलाई बताएर बुझ्दा पनि बुझ्दैन, अरूलाई देखाएर देख्दा पनि देख्दैन, देख्छ तर बुझ्ने कोसिस गर्दैन, कोसिस गर्छ तर बुझ्दा पनि बुझ्दैन, त्यस्तो अहिले मान्छेहरू हुन्छन् त्यस्तो। अनि के अरे अहिले फेरि कस्तो भयो भने एज अलवेज म स्माइल गरिरहेको हुन्छु, हाँसिरहेको हुन्छु। अनि त्यो हार्ड टाइममा पनि मुस्कान दिएर फेस गर्छु कुराहरू, अगाडि बढ्छु त्यसमा चाहिँ म बिलिभ गर्छु भने। अनि रह्यो कुरा त्यो हेट कमेन्टको होइन भाइ होइन, छ धेरै आहा। खैर यो डिभाइड भयो कि यो यति त्यो भिडियोले मलाई त्यो भिडियोको कमेन्टले गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के प्रश्न भयो भने मान्छेहरू चाहिँ कोही पनि आफ्नो हुँदैन रहेछ भने चाहिँ बिलिभ भयो क्या भाइ। अब आज जस्तै मलाई कसैले हिजो सपोर्ट गरेको थियो भने आज त्यही मान्छे मेरो विरोधमा बोल्यो। अब यो अब फेरि अब पछि गएर मैले फेरि कोही नयाँ सपोर्टर बनाउँला होइन, त्यही फेरि पछि गएर मबाट केही गल्ती होला, के नराम्रो बोलौँला, त्यसपछि फेरि त्यो मान्छेले मलाई गाली दिन्छ, त्यो मान्छेले हेट गर्दा। यति कुरा चाहिँ प्रश्न भयो कि कोही पनि आफ्नो हुँदैन भनेर क्या, कोही कसैको लागि राम्रो हुँदैन। जबसम्म राम्रो भइरहेको भने राम्रो, अलि गएर बिचमा एउटा केही गल्ती भयो भने सम्झाउँदैन, बुझाउँदैन, उसले गाली दिन थाल्दो रहेछ। त्यो कुरा चाहिँ म थाहा भयो, अहिले आएर बुझेँ कि को आफ्नो हो, को पराई हो, कसले चाहिँ सपोर्ट गर्छ कसले गर्दैन चाहिँ म प्रश्न भएँ। अनि केहीमा जवाब नदिउँ, त्यही हो, आफ्नो काम गर्छु म, फोकस गर्छु। अहिले हार्ड टाइम चलिरहेको मेरो, अब त्यो युट्युबमा नै त्यस्तो भइरहेको भएन। अनि रह्यो आफ्नो करियरको अब क्लासेस पनि यस्तो केही न केहीमा नेगेटिभिटी भइरहेको, राम्रो गर्नु खोजेर राम्रो भइरहेन। खैर केही छैन, आफ्नो कोसिस गरिरहु। हजुरहरूले चाहिँ सपोर्ट गरे नि नगरे नि अब खैर के भन्ने, अब हजुरहरूको इच्छा हो। अब मनपर्छ भने माया दिनुहोस्, मन पर्दैन भने गाली दिनुहोस्। अब त्यही हो, त्यति नै भन्दै अब आज डान्स क्लास स्टार्ट हुन्छ अब एकछिनमा, अनि पछि कुरा गर्छु हजुरहरूसँग है त।